मर्छन् क्या। अनि त्यसैले म चाहिँ यहाँ डोकाहरू बोकेर जान्छु। त्यति राम्ररी भन्दा भन्दा पनि के नपढा जस्तो गर्दै पुरा है। ओ त्यसरी धान लगान भएछ। अनि उतातिर पनि धानै धान धानै धान गन्नाएर कस्तो नाक चाहिँ भाँचिदिएर भिडियो बनाउँछु नि दिदी। टाइगर आइगयो आइगयो, एक बोरा झन्डै झन्डै। पुरा हेर्नु न कस्तो पानी परिरहेछ। फेरि मेरो घाँटी जराना टुप्पाको भइरहेको छ कि मेरो भ्लग आजको। ओ my God, धेरै दिनपछि यतातिर। हेलो एभ्रिवान साथीहरू, झोरले जेरो र सम्पूर्णमा दर्शन नमस्ते। Welcome to my YouTube channel र मेरो न्यू भ्लगमा पनि हजुरहरूलाई स्वागत छ। कस्तो कुकुर मान्छे भुक्छन् के? आइज आइज आ, कस्तो कुकुर मान्छे भुक्छन् नि साथीहरू हाम्रो घरतिर त। झन् त्यही माथि मसँग झन् हाम्रो दुईवटा लाइगर र मिली झन् जान्छ नि, त्यसरी आइरहेछन्। जताबाट गयो त्यतैबाट आउँछन्। अनि यिनी दुइटालाई देख्ने बित्तिकै फेरि अरू कुकुरहरू पनि भुक्छन्। चारजना टोटल गरेर। मैले के भन्न लाग्थेँ कस्तो पुरै बिर्सिगएँ। हजुरहरू पनि सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदमै सन्चै छु। अनि मैले चाहिँ मेरो भ्लग चाहिँ यतिखेर चाहिँ 1 पनि बजिसकेको छ साथीहरू। अहिले बल्ल स्टार्टिङ गर्दैछु। ला कुन बाटोबाट आयो, पानी परिरहेको थियो कस्तो छ्या, यस्तो हिला छ नि साथीहरू यहाँ। फेरि म बोल्ने बेला फेरि साथीहरू हेर्नु यस्तो त्यो कुकुरहरू भुक्नुपर्छ नि, ओभर डर लाग्छ क्या। अनि के भनिरहेको थिएँ कस्तो कहाँ कहाँ बिर्साइदिन्छन् त। चाहिँ यतिखेर चाहिँ ऊ त्यहाँतिर कुखुरा लिन जान लाग्छ साथीहरू। धेरै ब्रोइलरहरू मर्छन् क्या। अनि त्यसैले म चाहिँ यहाँ डोकाहरू बोकेर जान्छु। तर के गर्नु, अघि आउने बेला पानी नै परेको थिएन, छाता लिएर आएन। अहिले पुरा हेर्नु न कस्तो पानी परिरहेछ। घाम पानी पानी परिरहेको थियो। घाम पानी घाम पानी सेलको बिहेमा, घाम पानी घाम पानी सेलको बिहेमा।
अच्छा।
भइरहेको थियो। अनि यति धेरै कुखुराहरू हुन्छ नि साथीहरू, यहाँ एक डोका हुन्छ। अनि मसँग मेरो यो लाइगर र मिली पनि कहाँ कहाँ पुग्छन्, अरू त अरू यो राउटी पनि पुग्छ। तिन तिनजना गइरहेछन्। मेरो बडी गार्डहरू हो नि साथीहरू, मेरो बडी गार्ड। पानी पर्यो छ्या कस्तो, अलि अघि नै पानी पर्नु पर्दैन थियो त पानी। बिहानभरि साथीहरू कलेज गइन्छ, हराइन्छ। अनि त्यसैले दिउँसोदेखि आएर बल्ल भ्लग स्टार्ट गरिन्छ साथीहरू। पानी पर्यो, पानीले भेटाइयो मलाई। यतातिर चाहिँ सबैतिर साथीहरू ऊ तल्ल तल्लसम्म होइन, उता उतासम्म पनि रोपाइ सोपाइ पनि भइ पनि सकेको छ। अस्ति नै भइसक्यो कहिले मैले, हाम्रो त अब रोपाइ हुन्न, अर्काले रोपाइ गरेको त हेर्दै बस्ने हो अनि रमाउने हो। अहिले चाहिँ कति बेसी हावा चल्यो के छ्या। अनि म चाहिँ के भन्छु भने हेर्नु यो घर र उयो दुईवटा घरमा चाहिँ साथीहरू मैले बङ्गुरको दाना पनि फेर्न आउँछु नि त। आम्मामा हेर्नु यस्तो राम्रो हावा। ओ my God, धेरै दिनपछि यतातिर आएको है साथीहरू। हेर्नु न कति धेरै धानै धान रोप्नु भएछ। अनि ऊ यतातिर चाहिँ प्लोटिङ बनिरहेछ, यतातिर चाहिँ प्लोटिङहरू बनिरहेछ। अनि यतातिर पनि धान लगान भएछ। अनि उतातिर पनि धानै धान धानै धान हरियो देखिरहेछ। हो यो दुईवटा घर अनि उता पाइ सानो घरमा। अनि म यतातिर चाहिँ दाना पनि लिन आउँछु, बङ्गुरको दाना। पहिला हामी ए यो बाटो त कति हिँड्यो साथीहरू, कति हिँड्यो कति हिँड्यो। ऊ त हाम्रो कुखुरा खोर जाने बेला पनि कति हिँड्यो कति हिँड्यो होइन। अनि यो बाटो त हामी हिँडिरहेको छौँ। अनि हामीले काम गर्ने जाने ठाउँ चाहिँ ऊ वहाँ पारी हो। ऊ त्यतातिर त्यो टावरहरू देखिरहेछ हो। त्यहाँ यस्तरी गएर वहाँदेखि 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 गएर ऊ त्यतातिर पुग्छौँ हामी। आइज मिली लाइगर आइज आइज। उहाँ तल देखिरहेछ होला नि साथीहरू, त्यहाँ चाहिँ प्लोटिङ बनिरहेछ। ए आजभोलि त लगभग मैले देखे अनुसार त 3 ठाउँमा हो कि 4 ठाउँमै प्लोटिङ पनि बनिसकेको छ। अब यो धानहरू यति ठुला ठुला हुन्छन् नि साथीहरू, यति ठुला ठुला हुन्छन्, यति ठुला ठुला हुन्छन्। अनि सबैजनाले फोटो खिच्न जानुहुन्छ। अनि धानको बिच बिचमा अनि फेरि कोही लड्नुहुन्छ होइन, कपडाभरि हिलै हिलै बनाएर आउनुहुन्छ। अर्को भ्लग हेर्न पनि रमाइलो हुन्छ नि त। यहाँ चाहिँ कस्तो दामी देखेको छ र धान, यहाँ त लह लह हुन पनि लागिसक्यो। अनि उतातिर त्यो हरियो भागभरि सबै देखेको साथीहरू, सबै धानै धान हो र। यति भएछ त के चाहियो त नि होइन। कति ठुलो पानी परिरहेको थियो, अलिअलि घाम पानी घाम पानी, अहिले त बिच्चियो। धन्न खुसी लाग्यो, नत्र पनि त म त भिजिन्छु नै भनिरहेको थिएँ। यो रुममा पनि कस्तो साह्रै साह्रो गरेर बाँधेको छु र यहीँ फेरि मेरो घाँटी होला र के, फेरि मेरो घाँटी जङ्गलै जङ्गलको बाटो छ नि साथीहरू, यहाँदेखि उहाँसम्म। ओ my God, त्यतातिर त काट्नु भएछ घाँस, नत्र घाँसै घाँस। यहीँ घाँस बिच बिचबाट आउनुपर्छ। कति डर लाग्छ र यो घाँस बिच बिचबाट आउने बेला। जब बर्खा लाग्छ नि साथीहरू, यस्तो धान त कति हेर्न पाइन्छ, कति हेर्न पाइन्छ। ए कुखुराहरू कति 1800 हो कि 1600 छ भन्नु मात्रै, ऊ उतासम्म नै उतासम्म छ। यहाँ म आइ पनि सकेँ होइन। अब यहाँ दिदीलाई बोलाउनु पर्छ फेरि, दिदी ए दिदी भन्दै बोलाउनु पर्छ। ऊ पारीको घरमा, ऊ यो घरमा पहिला एकजना दाइले पाल्नुहुन्थ्यो, त्यहाँ दाइले छोड्नु भयो। अनि आजभोलि फेरि दिदीले पाल्नु हुँदो रहेछ। आजभोलि फेरि दिदीले बोलाउनुहुन्छ, कुखुरा लिन आऊ है नानी भन्नुहुन्छ। आउने, दोका बोक्ने होइन, हिला हिला भएर आउने। बाटो पनि एउटा देख्दैन क्या फेरि। जाम जाम जाम, उता जाम, छिटो उता जाम, उता जाम, उता जाम मिली, हिँड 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 हिँड। अलि हेर्नु यत्रो यो बाटोबाट मैले भिडियो बनाउँछु नि दिदी, होइन यत्तिकै यताबाट नर्मल भ्लगहरू भने। कति मरेका छन् दिदी? कति मरेका छन्? देखान्न। अनि त्यही पनि मैले तपाईँलाई सोध्ने भनेको थिएँ नि त, देखाउने कि नै भनेर। म यत्तिकै अरूलाई यत्तिकै देखाउँदैन, उनीहरूलाई गाह्रो हुन्छ नि त तपाईँहरूलाई। कति मरेका छन् दिदी? ए भर्खरै खोज्न लाग्नु भयो हो? ए ए यो बोराको हो? ए बोरामै हालिदिनु भएको दिदी? ए हेर्नु साथीहरू, एक बोरा झन्डै झन्डै। कुखुराहरू यहाँ एक बोरा हालेर पनि यहाँ म आउँदैछु साथीहरू। अब म घरतिर जाँदैछु। म राम्रोसँग देखेको छु कि नै?
अभी मैं गाली नहीं दे सकता।
नहीं, गाली नहीं देना।
फैमिली देखती है, वरना मैं ऐसे ऐसे गाली दूं ऐसे।
फेरि कुनै कुनैमा मैले होइन पछिबाट भिडियो चेक गर्ने बेला यहाँदेखि यहाँ माथि नै देखिहाल्न, अनि कहिले फेरि यहाँदेखि यहाँ पनि देखिन्न कि कहिले, त्यस्तो हुन्छ। त्यही भएर मलाई अलिक चित्तै बुझ्दैन कि साथीहरू, आफैले भिडियो बनाउँदा पनि। आहा कस्तो राम्रो हावा आइरहेछ। तर साथीहरू यो घर चाहिँ नि एकदम राम्रो छ नि, कस्तो भने चाहिँ यहाँ पनि यो धान, माथि पनि धान, पछाडि पाइ पनि धान छ। अनि हरियोको बिचमा होइन निलो कलरको घर छ। कस्तो यहाँ मान्छेले टोक्छन् र रिस उठ्ने जस्तो। यति धेरै घाटा हुन्छ नि साथीहरू यहाँहरूलाई। अब यहाँ दिदीले त अब घाटा भन्दा पनि घाटा त के हुने र, अब यहाँहरूले त यति दाना पानी मात्रै हालिदिने हो, अनि पैसा पाउने हो त्यति हो। चारोहरू औषधिहरू सबै उहाँ साहुहरूले नै दिनुहुन्छ दिदीलाई। यहाँले त यतिकै हेरिदिनु मात्रै हो। त्यहाँदेखि कति धेरै मर्छन् कि, अब मरेपछि अब आफूले पालेपछि आफूलाई नै कस्तो नराम्रो हुन्छ नि त, त्यही हो। अनि दिदीले चाहिँ मलाई नदेखाऊ है, मलाई त राम्रै लाग्दैन भन्नुहुन्थ्यो। अब कसैको प्राइभेट होइन, प्राइभेट जीवन हुन्छ, कसैको हाम्रो जस्तै यहाँ भ्लग बनाएर हिँड्ने जीवन हुन्छ। अनि त्यति राम्ररी भन्दा भन्दा पनि के नपटा जस्तो गर्दै पुरा है क्यामेराको अगाडि है गरिदिनु र मान्छे भएपछि त अलि दिमाग हुन्छ होइन, चेतनशील भइन्छ नि त। नदेखाऊ नगराऊ भनेपछि मान्नु पऱ्यो नि त। त्यसैले मैले चाहिँ उहाँ दिदीलाई चाहिँ देखाइनँ, कुखुरा हालेँ अनि के के सोधेँ, सोधपुछ गरेँ होइन। अनि त्यसपछि चाहिँ म चाहिँ डोकामा हालेको कुखुरा बोक्ने बित्तिकै चलिहालेँ कुडुङ डुङ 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 पारामा। मलाई चाहिँ अहिले यसरी धौ भइरहेछ नि त, अनि यसरी गरेपछि अनि म यहाँ घोप्टोको घोप्टो मात्रै हुन्छु यहाँ यो कुखुरा बोकेर। त्यसैले म चाहिँ यसरी भिडियो बनाइरहेको छु। छैन त यहाँ मान्छेहरू कोही पनि छैनन्, तर यहाँ धेरै बाँसघारीहरू छन् कि, बाँसघारीमा हिँड्नु चाहिँ मलाई डर लाग्छ क्या, कम त डर लाग्छ, कस्तो पसिना मात्र आउँछ र फेरि। ए हेर्नु साथीहरू, घाम पनि छैन केही पनि छैन, त्यही पनि पसिना आउँछ फेरि। लाइगर बिली आइज। यिनी दुइटाको साथीहरू मलाई यति धेरै माया लाग्छ नि, कसम कुरै छोडिदिनु। जिब्रो हेर न, जिब्रो जिब्रो जिब्रो, यति धेरै माया लाग्छ नि। म जहाँ गए पनि मेरो पछि पछि जान्छन् होइन। अब म त अब धेरै जस्तो दानाहरू लिन जानुपर्छ, कहाँ कहाँ जान्छन् र, यहाँ पनि नालै नाला छन् र, अनि मसँगै जान्छन् मसँगै आउँछन्। म माथि गएर होइन कहाँ कहाँ पुगेर दाना लिएर आउने बेलासम्म मैले जुन ठाउँमा दोका राखेको हुन्छु नि त्यही ठाउँमा दोका हेर्दै बसिरहन्छन्, मलाई कुरिरहन्छन्। त्यसपछि म बाहिर निस्किने बित्तिकै फेरि गर्दै जिब्रो निकाल्दै आउँछन्। अनि त्यही भएर म यिनी दुइटा कति कुकुरहरू त अब यतिकै कुकुरलाई नराम्रो भनिँदैन नि त, कस्तो राम्रो भनिन्छ। यतिकै कुकुरहरू कति इमान्दार, कति वफादार हुन्छन्। ओइ आइज, पानी प्यास लाग्ला बिचरा। ओइ, यो के होला यस्तो, यसरी राख्ने के काम, के आवश्यक पऱ्यो होला, के काम होला? अनि हेर्न सक्नुहुन्छ साथीहरू, यति दिउँसो दिउँसो हाम्रो घरमा त फेरि एकदम त्यो आगोको धुवा निस्किन्छ र ऊ आगोको धुवा यस्तो पुट्याउनु हुन्छ नि साथीहरू। मैले आगो बाल्न त बालेँ, ए यसरी बलाइ रहेछ। यो फेरि यस्तो धौ हुन्छ नि साथीहरू, यो कुखुरा पकाउनु पनि सजिलो त छैन के। अघिल्लोको कुखुरा ऊ त्यसरी। मैले भित्र लाइट बाल्न त बालेँ, खोइ मेरो लाइट फेरि उतातिर पो फर्क्या साथीहरू। धुलै धुलोले यस्तो हुन्छ नि, कस्तो गन्नायो कि गन्नाउनु पनि आफै त। अनि हिजोदेखिको कुखुरा रे पुरा गन्नाएर कस्तो नाक चाहिँ भाँचिदिएर नाक चाहिँ भाँचिदिला भाँचिदिला गरिरहेको छ। आगो पनि भर्खरै बालेछु। अनि मैले चाहिँ आज खाना खान्न के, म अब धेरै मोटो मान्छे, मोटो भएपछि फेरि अब कसम भनेर के ठाउँै भएन साथीहरू, जलगैँडा भन्दा नि ओभर हुन लागिसक्यो क्या। म 70 किलो पनि पुग्न पनि लागि पनि सकेको छु। त्यसैले म अहिले खाना खान्न भनेको। यो यस्तो यो रक्सी पकाउने भाँडामा बनाउँछौँ, पकाउँछौँ, अनि फेरि भोलि फेरि यो मिच्छौँ। ए मिचेको मिचे, फेरि भएपछि फेरि यसमै पकाएको पकाइ। खासमा भन्न पर्दा चाहिँ साथीहरू, खासमा मैले यो कस्तो खालको भ्लग बनाएँ आफूलाई थाहा छैन कि। कुखुरा लिन गएँ होइन, कुखुरा पनि हालेको पनि देखाइनँ, सिधै बोकेर आएँ। त्यसपछि सिधै यहाँ आएर अहिले पकाइरहेको भिडियो बनाएँ। बनाउनु चाहिँ बनाएँ साथीहरू, खासमा कस्तो खालको भ्लग बनाएँ आफूलाई थाहा छैन। ठेला न टुप्पाको होइन, जरा न टुप्पाको भइरहेको छ कि मेरो भ्लग आजको। हाँसो लागिरहेको छ, यस्तो नि भ्लग हुँदो रहेछ भनेर बल्ल थाहा भइरहेको छु। के भ्लग हो यस्तो?
जर्नाको साथीहरूको जर्ना यस्तै हो।
हुन त अब राम्रो राम्रो भ्लग बनाउँछु भन्छु होइन, अनि फेरि कतै जानुपर्छ अलिकति, अनि घरको अलिकति सक्यो मेरो भ्लग। यति हो साथीहरू। अब हुन त अब आफूले जति सकिन्छ, जति जे गर्न सकिन्छ त्यति नै गर्ने हो साथीहरू। त्यसैले मैले यति नै सकेँ, यति नै गरेँ।
Oh my God!
Liger! आइगयो, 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 आइगयो। लाइगर भने कि आइहाल्छ। धुवाले हेर्नु साथीहरू, धुवाले होइन पोल्युसन गराइरहेको छ।
होइन त, बादल माथि चढ्न आएछस् कि त्यो
हो। म बादल वरिपरि वरिपरि टुडुङ ढेडा गइगयो। होइन, अहिले त कस्तो ठुलो आगो बलिरहेको छ नि त। ऊ ठुलो आगो बलिरहेको छ।
साथीहरू।
खै, यसले पनि खाइरहेको छ साथीहरू। लाइगर, लाइगर, लाइगर। फेरि यसले खायो भने त फेरि यताउता कसैलाई पनि चिन्दैन के नि। मासु खानिस्? मासु पकाइरहेको छु नि मैले त्यहाँ। आइज मासु खानु भयो। यसले यति धेरै मासु खान्छ, त्यही भएर मैले यसलाई जिस्काएको। ए, ऊ त्यति थाल के?
धेरै खानु पऱ्यो साथीहरू, जर्नाको साथीहरू।
थाल पनि लैजा अनि यो टिफिन पनि मिचे। मिच्दै गरिस्, म आगो हेर्दै गर्छु।
के?
भाँडा मिच्दै गरिस्, म आगो हेर्दै गर्छु।
दिदी, वाह दिदी।
नहीं, नहीं।
दिदी, वाह दिदी।
नबोल। ल, फाइनल्ली साथीहरू, अहिले चाहिँ यत्रो माने आगो बल्यो होइन, म खुसी छु। त्यहाँतिर सबै सामानहरू यस्तो छ कि अब पानी पर्छ साथीहरू, पानी परेपछि त फेरि भित्र हाल्न परिहाल्यो। आजभोलि अब बर्खाको है, बर्खाको त भरै हुन्न नि त। ए, कतिखेर पानी पर्छ, कतिखेर पानी पर्छ, अटोपटै हुँदैन। त्यसैले हामीले सबै सामानहरू भित्र हाल्छौँ।
हजुर, हजुर।
साथीहरू, यतातिर यसो छ, इग्नोर गरिदिनु होला। अब समाप्त त गर्नु पऱ्यो साथीहरू। यदि मेरो भ्लग मन परेमा, हात धुइछु नै, मन परेमा लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला साथीहरू।
हजुर।
भन्दै भन्दै अब म चाहिँ बिदा हुन चाहन्छु। बाई बाई भन्न मेरो साथीहरूलाई।
Bye bye.
Bye bye. लास्ट पुट्याइरहेको छ होइन यो धुवा।
झरनाको साथी।
अब हाम्रो जिन्दगी यस्तै हो साथीहरू। Bye bye.
Bye bye.